सामाजिक सञ्जाल टिकटकमा ग्रीन कार्ड भएकालाई ट्रम्पले धमाधम निष्कासन गर्ने र नागरिकता पाउन 50 लाख डलर बुझाउनु पर्ने नियम लागू भएको दावी जोडिएको भिडियो भाइरल भइरहेको छ। तर दावी भिडियोलाई रुजु गर्दा भ्रामक रहेको पाइयो। उक्त भिडियो स्पेन.नेपाल नामक टिकटक युजर नेमबाट 2025 जुन 2 मा पोस्ट गरिएको थियो। भिडियोमा एउटा टेक्स्ट ओभरले समेत जोडिएको छ, जसमा लेखिएको छ, ग्रीन कार्ड भएकालाई पनि ट्रम्पले अब धमाधम निष्कासन गर्ने भएका छन्। ग्रीन कार्ड हुँदैमा अमेरिकी नागरिक नहुने कुरा त्यहाँका उपराष्ट्रपतिले बताएका छन्। अमेरिकी नागरिकता पाउनका लागि राष्ट्रपति ट्रम्पले भने बमोजिम रकम 50 लाख डलर बुझाउनु पर्ने नियम लागू भएको छ। यो सँगै त्यहाँ रहेका नेपालीहरूको मनमा ढ्याङ्ग्रो बज्न थालेको छ। भाइरल भिडियोमा यो भिडियो तयार पार्दासम्म 1,40,000 भन्दा बढी भ्युज आइसकेको छ भने 4,000 भन्दा बढी लाइक आइसकेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प पुनर्निर्वाचित भएपछि गोल्ड कार्ड भिसाको योजना घोषणा गरेका थिए। यस अन्तर्गत धनी विदेशी नागरिकले 50 लाख डलर लगभग 70 करोड नेपाली लगानी गरेर अमेरिकामा स्थायी बसोबास ग्रीन कार्ड जस्तै प्राप्त गर्न सक्नेछन्। ट्रम्पले आफ्नो दोस्रो कार्यकालमा आप्रवासनमा झनै कडाई गरिरहेका छन्। उनले अवैध आप्रवासीहरूलाई देश निकाला गर्ने र सीमामा कडाई गरिरहेका छन्। त्यसैगरी पछिल्लो समय 37 नेपालीहरूलाई अमेरिकाले अवैध आप्रवासीका रूपमा निष्कासन गरेको थियो। यही सन्दर्भमा यो भिडियो पोस्ट गरेको देखियो। तर साँच्चै अमेरिकाको नागरिकता पाउनका लागि ट्रम्पले भने बमोजिम 50 लाख डलर तिर्नुपर्ने र ग्रीन कार्ड भएकालाई धमाधम निष्कासन गर्न लागि हो त? वास्तविकता पत्ता लगाउन हामीले तथ्य जाँच गरेका छौँ। सबैभन्दा पहिले हामीले दावीकर्ताले उल्लेख गरेका दावीहरूलाई दुई भागमा विभाजन गर्यौँ। पहिलो दावी, ग्रीन कार्ड भएकालाई पनि ट्रम्पले अब धमाधम निष्कासन गर्ने भएका छन्। ग्रीन कार्ड हुँदैमा अमेरिकी नागरिक नहुने कुरा सत्य हो। ग्रीन कार्ड हुँदैमा अमेरिकी नागरिक नहुने कुरा त्यहाँका उपराष्ट्रपतिले बताएका छन्। यसको तथ्य जाँच गर्दा ग्रीन कार्ड हुँदैमा अमेरिकी नागरिक नहुने कुरा सत्य हो। ग्रीन कार्डले तपाईलाई अमेरिकामा स्थायी रूपमा बसोबास गर्ने र काम गर्ने अधिकार त दिन्छ, तर यसले तपाईलाई अमेरिकी नागरिकता दिँदैन। अमेरिकी नागरिकताका लागि एउटा छुट्टै प्रक्रिया पुरा गर्नुपर्छ। अमेरिकी उपराष्ट्रपति जेडी भान्सले ग्रीन कार्ड होल्डर अमेरिकामा सधैँभरि बस्ने अधिकार नभएको र यो राष्ट्रिय सुरक्षाको विषय भएको बताएका छन्। ग्रीन कार्ड भएका सबैलाई धमाधम निष्कासन गर्ने भन्ने कुरा यो दाबी पुष्टि भएको छैन। ट्रम्प प्रशासनले अवैध आप्रवासीहरूलाई निष्कासन गर्नेमा जोड दिएको छ, तर ग्रीन कार्ड होल्डरले कानुन तोडेमा वा राष्ट्रिय सुरक्षामा खतरा पुर्याएमा उनीहरूको ग्रीन कार्ड रद्द हुन सक्छ र त्यसपछि निष्कासनको प्रक्रिया अगाडि बढ्न सक्छ। यो कुनै नयाँ नियम भने होइन, पहिले पनि यस्ता प्रावधानहरू थिए। दोस्रो दाबी, अमेरिकी नागरिकता पाउनका लागि राष्ट्रपति ट्रम्पले भने बमोजिम रकम 50 लाख डलर बुझाउनु पर्ने नियम लागू भएको छ। यो दाबी सत्य होइन। डोनाल्ड ट्रम्पले गोल्ड कार्ड नामक एउटा नयाँ योजनाको प्रस्ताव गरेका छन्, जस अनुसार धनी विदेशी नागरिकले 50 लाख डलर तिरेर स्थायी बसोबास गर्न सक्नेछन् र यसले भविष्यमा नागरिकताको बाटो खोल्न सक्ने बताएका छन्। तर यो हालसम्म पूर्ण रूपमा लागू भने भएको छैन र यो नागरिकताका लागि सिधा 50 लाख डलर तिर्नुपर्ने नियम होइन। यो ग्रीन कार्डको एक प्रकारको प्रिमियम विकल्पको रूपमा प्रस्ताव गरिएको हो, जुन EB-5 लगानीकर्ता भिसाको विकल्प हुन सक्छ। नागरिकता पाउनका लागि भने निश्चित समयसम्म अमेरिकामा बसोबास गरेको, अङ्ग्रेजी भाषाको ज्ञान, अमेरिकी इतिहास र सरकारको जानकारी तथा असल नैतिक चरित्र जस्ता अन्य थुप्रै मापदण्डहरू पुरा गर्नुपर्छ। ग्रीन कार्ड भएकालाई ट्रम्पले धमाधम निष्कासन गर्ने र नागरिकता पाउन 50 लाख डलर बुझाउनु पर्ने नियम लागू भएको भन्ने खबर भ्रामक छ। ग्रीन कार्ड भएकाले अमेरिकी नागरिकता स्वतः पाउँदैनन् र नागरिकताका लागि नयाँ 50 लाख डलर नियम लागू भइसकेको छैन। यो ट्रम्पले प्रस्ताव गरेको एउटा योजना मात्र हो। यद्यपि ट्रम्प प्रशासनले अध्यागमन नीतिमा कडाई भने गरिरहेको र ग्रीन कार्ड धारकहरूका लागि पनि यो नियम कडा भइरहेको छ। त्यहाँ रहेका नेपालीहरूले अमेरिकी अध्यागमन कानुन र नीतिहरूमा भइरहेका परिवर्तनबारे सचेत रहनु आवश्यक छ।